नमस्कार दर्शकवृन्द, आज तपाईलाई मैले साली नदीमा सोमबार यही माघको पहिलो सोमबारदेखि व्रतालुहरूको व्रत सुरु भएको छ र यो यसै क्षेत्रलाई मध्यनजर गरेर मलाई तपाईलाई आजको पहिलो सोमबारमा कस्तो देखियो भन्ने कुरो तपाईलाई देखाउन गइरहेको छु। यो महादेवको झरना। अब यहाँनिर बिहानै व्रतालुहरूले यसरी आगो तापिरहेका छन्। यसरी बिहानैको चिसो पनि नभनी व्रतालुहरू स्नान गर्नको लागि यो साली नदीमा प्रवेश गर्नुभएको छ र यसरी
माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण। ढोकरी परिसर क्षेत्रमा देखिनु होला आदरणीय व्रतालु भक्तजन।
नुहाउँदै हुनुहुन्छ।
आज पहिलो दिन, आज पौष शुक्ल पूर्णिमा 7 गते।
र यसैमा त्यहाँका व्यवस्थापकहरूले
श्री माधव नारायण भगवानको, श्री माधव नारायण भगवानको,
यसरी माइकमा महादेव नारायणको जय जयकार मनाइरहेको दृश्य देखिराख्नु भएको छ।
माधव नारायण, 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 माधव नारायण।
स्वस्थानी व्रतकथामा भनेअनुसारको साली नदीमा देशका विभिन्न भागबाट मानिसहरू यसरी यस साली नदी क्षेत्र भ्रमण गर्न, दर्शन गर्न आउनुका साथै यहाँ घुमघामको लागि पनि यो माघ महिनाभरि थुप्रो भक्तालुहरू यहाँ आउने गर्नुहुन्छ र स्वस्थानी व्रतकथाकोमा राखिएको साली नदी भन्ने क्षेत्र पनि यही हो। यहाँ नेवार समुदायको बस्ती धेरै छ। हुन त अहिले त्यसमा धेरै अरू बाहिरबाट पनि विभिन्न जात जातिहरू आएर बसोबास गर्न लाग्नुभएको छ। यो एक महिनाभरि यहाँ धुमधामले मनाइन्छ र यहाँ पुग्नको लागि तपाईँ रत्न पार्क, काठमाडौँको रत्न पार्कबाट पनि बस पाउन सक्नुहुन्छ भने ललितपुरको लगनखेलबाट पनि साली नदीको लागि पाउनुहुन्छ। तर धेरै जसो मानिसहरू यहाँ गाडी रिजर्भ गरेर आउने चलन छ। बाटो केही अप्ठ्यारो छ, तपाईँ ध्यानपूर्वक जानुहोला।
यसरी डुबुल्की मारेर नुहाउने चलन छ र बिहानै त्यहाँका भक्तालुहरू जो चाहिँ एक महिनाको सम्म बस्ने गर्नुहुन्छ, उहाँहरूले उपासना बस्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भने अन्य महिलाहरू समय समयमा जाने र यसरी डुबुल्की मारेर स्नान गरेर आउनुहुन्छ, फर्कनुहुन्छ आफ्नो आफ्नो घरतर्फ। भने यहाँका जो भक्तालुहरू बिहानै जो चाहिँ उपासना गरेर बस्ने हुनुहुन्छ, उहाँहरू परदेश यात्रा भनेर चाँगु नारायण, हनुमन्ते खोला भक्तपुरको साँखु, फर्पिङ, पशुपति लगायतका ठाउँमा पनि ठाउँ ठाउँमा त्यस्तै यसै गरेर स्नान गर्दै पूजाआजा गर्दै हिँड्ने प्रचलन छ। यो एक महिना ठुलो ठुलो जात्राको रूपमा यस साली नदी क्षेत्रमा मनाउने चलन छ। एक महिनाभरि भए पनि सोमबार सोमबार बढी यस क्षेत्रमा महिलाहरू स्नान गर्न पुग्नुहुन्छ। साली नदीको क्षेत्र जो चाहिँ नुहाउने गरिन्छ त्यो क्षेत्र हेर्नुहोस्।
ऐतिहासिक धार्मिक तीर्थ तपाईहरूलाई कुनै पनि समस्या आइपरेमा श्री माधव नारायण स्वस्थानी व्रत तथा स्वास्थ्य सेवा समितिको समन्वयमा सामुदायिक सेवा केन्द्र तथा सामुदायिक सेवा केन्द्र साँखुद्वारा सञ्चालित नागरिक सहायता र सेवा सम्पर्क राखिदिनुहुन तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ।
यो त्यसपछि स्नान गरिसकेपछि त्यहाँको भक्तालुहरू यसरी आगो तापेर चिसिएको कठाङ्ग्रिएको त्यो शरीरलाई तताउने प्रयास गरिराख्नु भएको छ।
माधव नारायण, माधव नारायण।
यसरी पुरुषहरूले स्नान गरिसकेपछि यसरी नापेर हिँड्ने चलन छ। यो असाध्यै राम्रो यहाँको मन्दिरको डिजाइन। तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सनुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।